अहिले बालेनजी अहिले काठमाडौँ महानगरपालिकाको मुख्य मेयर हुनुहुन्छ होइन, उहाँले प्रयत्न गर्नुभएको छ। सायद मलाई लाग्छ उहाँ जस्तो मान्छे अलिक 10 12 15 जना चाहिँ उहाँ जस्तो सबै साथीहरू भइदिए यो देश निकै सुध्रिन्थ्यो।
तपाईलाई हामीले काठमाडौँको कमल पोखरीमा भएका दृश्यहरू धेरै अगाडिदेखि देखाइरहेका छौँ, तपाईँले देखिरहनु भएको छ। अब चाहिँ तपाईँलाई कस्तो लाग्छ, यो ठाउँलाई कस्तो बनाइदिएदेखि हुन्थ्यो जस्तो लागिरहेको छ? हुन त बालेनले गरेको काम चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
ठिकै छ, अहिले उहाँले पछिल्लो समय एकदमै राम्रो गर्नुभएको छ, किनभने काठमाडौँलाई धेरै परिवर्तन गर्नुभएको छ। त्यो पहिला चाहिँ अलिकति प्रदूषण थियो, फोहोर व्यवस्थापन थिएन, अहिले चाहिँ ठिकै ठिकै लाग्छ मलाई, राम्रै गर्नुभएको छ।
कमल पोखरीमा अहिले राम्रो बनिरहेको मानिसहरूले भनिरहनु भएको छ। पहिला पहिला अस्तव्यस्त थियो, यहाँ भएका माछाहरू मरिरहेका थिए, ठाडै मरिरहेका थिए, जिउँदै माछाहरू मरिरहेको स्थितिलाई यो फोहोर पानीलाई चाहिँ अहिले राम्रो बनाउने काम, उत्कृष्ट बनाउने काम र बालेन शाह आइसकेपछि परिवर्तनको सुरुवात चाहिँ भएको छ। सुरुवाती चरणमा राम्रो भइरहेको छ। बिहानीले दिनको सङ्केत गर्छ भन्ने जस्तै अगाडि बढिरहनु भएको छ र बालेनले गरेका कामहरूमा चाहिँ यसमा पनि राम्रो गरिरहनु भएको छ, अझ उत्कृष्ट गरिरहनु भएको छ भनिरहनु भएको छ।
अब उहाँले चाहिँ प्रयास गरेको देख्छु मैले होइन, उहाँलाई साथ सहयोग चाहिँ सबैले दिनुपर्छ, तपाईँले पनि दिनुपर्छ, मैले पनि दिनुपर्छ, यहाँ अरू कोही पनि यहाँ बस्न आउनुहुन्छ उहाँहरूले पनि दिनुपर्छ। र
बालेन शाहलाई अघि बढ्नुहोस्, हाम्रो साथ सपोर्ट छ। उहाँले राम्रो काम गर्नुभएको छ, किनभने यो एउटा मेयरले यतिको गर्नु भनेको धेरै राम्रो हो।
हजार जनाले गर्न नसकेको काम एकजनाले गर्न सक्छ भने जस्तै काठमाडौँमा अहिले ठ्याक्कै त्यस्तै भइरहेको छ। वर्षौंदेखि हजारौं मेयरहरू, स्थानीय तहका प्रमुख र उपप्रमुखहरू आएका थिए, तर उनीहरूले गर्न नसकेको काम चाहिँ अहिले बालेन शाहले गरिरहेका छन्। आज हामी तपाईहरूलाई काठमाडौँको कमल पोखरीमा भएका हरेक गतिविधिहरू देखाउनेछौँ। यहाँनिर सयौं मान्छेहरू दिन प्रतिदिन घुम्न आउँछन् र पहिला पनि आउँथे, तर अहिलेको कमल पोखरी र पहिलेको कमल पोखरीमा आकाश जमिनको परिवर्तन देख्न सक्नुहुन्छ। र त्यहीँ काम गर्ने मान्छेहरू अर्थात् घुम्न आउने र डुल्नेहरूले पनि भनिरहेका छन् कि कमल पोखरीको परिवर्तन र उत्साह चाहिँ निकै नै राम्रो बन्दैछ, उत्कृष्ट बन्दैछ। हेरौँ हेरौँ लाग्ने, घुमाउँ घुमाउँ लाग्ने र सुन्दर बनिरहेको कमल पोखरीलाई सबैले साथ र सपोर्ट गरिरहेका छन्। उत्कृष्ट काम चाहिँ यति बेला बालेन शाहले गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। आखिर तपाईलाई चाहिँ बालेनको उपस्थिति, बालेनले गरेका यी कामहरू कस्तो लागिरहेको छ? काठमाडौँमा बालेनको उपस्थिति र अझ राम्रो बन्दै गरेको यो परिवर्तन र सुन्दरताको तपाईलाई चाहिँ कस्तो लागिरहेको छ? यो उत्कृष्ट कामको बारेमा तपाई चाहिँ के भन्न चाहनुहुन्छ? बालेन शाहलाई एकचोटि कमेन्ट गर्नुहोस् त। राम्रो काम गरिरहनु भएको छ, उत्कृष्ट काम गरिरहनु भएको छ भनेर एकचोटि भन्दा चाहिँ तपाईँको पनि केही खेर जाँदैन जस्तो मलाई लाग्छ, किनकि यस्तो राम्रो काम गर्ने मान्छेलाई सबैले साथ र सपोर्ट चाहिँ गर्नुपर्छ। बालेनलाई अझ राम्रो गरेको हेर्न चाहनुहुन्छ, अझ उत्कृष्ट काम गरेको हेर्न चाहनुहुन्छ भने good luck Balen, keep it up Balen, go ahead Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। परिवर्तनको सुरुवात चाहिँ बालेनले गरेका छन्। आगामी दिनमा उनले अझ राम्रो काम गर्छन् भन्ने कुरामा कुनै पनि शङ्कै छैन, कुनै पनि शङ्कै छैन, दुई मत नै छैन, किनकि उनले पहिल्यैबाट राम्रो गरेका थिए। अहिलेसम्म बालेनले नराम्रो काम गरेकै छैन भन्दा फरक नपर्ला। हुन त उहाँहरूको नारा नै थियो, नयाँ उम्मेदवारहरू र राम्रो काम गर्ने मानिसहरूको प्रमुख नारा भनेकै हामी राम्रो कति गर्न सक्छौँ थाहा छैन, तर नराम्रो भने एउटा पनि गर्न सक्दैनौँ भन्ने उनीहरूको प्रमुख नारा नै थियो। त्यसैले पनि काठमाडौँको परिवर्तन, राम्रो कामको सुरुवात र उत्कृष्ट समयको पनि बालेनले राम्रो सुरुवात गरेका छन् र बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यति बेला कमल पोखरी सुन्दर बनेको छ। कमल पोखरीमा यति बेला माछाहरू आनन्दले सलवलाउन थालेका छन्। हेर्नुहोस् त एकचोटि, फुलहरू ढकमक्क फुलेको छ र यहाँनिर घुम्न आउने मानिसहरूको पनि दृश्य यति बेला बालेनले बनाएका फुलहरू, बालेनले रोपेका राम्रा राम्रा बोट बिरुवाहरूप्रति जान थालेको छ। परिवर्तनको सुरुवात त यसरी पो हुन्छ त। पहिला पहिला भएको परिवर्तन र नराम्रा कामहरूलाई पछाडि हटाउँदै हटाउँदै अहिले राम्रो काम गर्न लागि परेका छन्। बालेनलाई साथ दिनका लागि सुनिता डङ्गोल पनि आइसकेकी छिन्।
उनले पनि राम्रो काम गर्नका लागि सधैँ निरन्तर निरन्तर लागिरहेकी छिन्। यस्तो राम्रो काम गर्नका लागि एक्लैले सम्भव हुँदैन। त्यसैले पनि प्रमुख र उपप्रमुख सबैको साथ र सपोर्टमा बालेनलाई वडाध्यक्षहरूले पनि केही न केही चाहिँ सपोर्ट पक्कै पनि गरेकै होलान्। अब राम्रो गर्ने मान्छेहरूको साथ र सपोर्ट चाहिँ सबैजनाले दिनुपर्छ। राम्रो काम गर्ने मानिसहरूलाई वडाध्यक्ष उपमेयरले मात्र होइन, तपाईँ हामी सबैले दिनुपर्छ। देश विदेशमा भएका नेपालीहरूले समेत बालेनको चर्चा र प्रशंसा गर्ने हो भने अबको काम पक्कै राम्रो हुनेछ, देश विकास पक्कै हुनेछ र नेपाल पनि विकासको गतिमा अब तीव्र रूपमा अघि बढ्नेछ। प्रधानमन्त्रीको लागि बालेन शाहलाई धेरैले अफर गरिरहेका छन्। काठमाडौँका मानिसहरूले पनि अफर गरिरहेका छन्। काठमाडौँकाले त अफर मात्र होइन, स्थानीय तहमा काठमाडौँको प्रधानमन्त्री नै बनाए बालेनलाई। अब सिङ्गो देशकै प्रधानमन्त्री बनाउनका लागि तपाईँ हामी सबैजना साथमा हुनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ बालेनलाई प्रधानमन्त्री बनाउन? तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन जिल्लाबाट हेरिरहनु भएको छ बालेनका यी राम्रा कामहरू, उत्कृष्ट कामहरू? कुन देशमा हुनुहुन्छ तपाईँ? यति बेला विदेशमा हुनुहुन्छ होला, अर्काको ठाउँमा भए पनि बालेनको सपोर्ट गर्नुहोस्, राम्रो काम गर्ने मानिसहरूको सपोर्ट गर्नुहोस्। अझ उत्कृष्ट बनाउनका लागि तपाईँ हाम्रो सानो सहयोगले पनि बालेनलाई हौसला मिल्नेछ। त्यसैले पनि अब तपाईँ हामी सबैजना मिल्नुपर्छ। तपाईँ हामी सबैजनाले राम्रो साथ र सपोर्ट दिने हो भने 84को निर्वाचनमा बालेन प्रधानमन्त्री हुन्छन्। त्यसैले पनि आगामी दिनहरूमा तपाईँको साथ र सपोर्टको चाहिँ अत्यन्त धेरै भोगी छन् है बालेन शाह। त्यसैले तपाईँको साथ र सपोर्टले गर्दा पक्कै पनि राम्रो हुनेछ, उत्कृष्ट काम हुनेछ र सुरुवात भइसकेको छ। अब यसलाई निरन्तरता दिनका लागि बालेन जस्ता दुई चारजना मान्छेको खाँचो रहेको छ। दाइ नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ शङ्करबहादुर श्रेष्ठ हो। मेरो घर चाहिँ रामेछाप रामपुर।
यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ सानो थोरै व्यवसायी हो।
ए, यहाँ काठमाडौँमा यहाँ कमल पोखरीमा हुनुहुन्छ है।
हो,
के बुझ्नु भएको छ कमल पोखरीको बारेमा तपाईँले?
मैले बुझ्दाखेरि चाहिँ आजभन्दा होइन 40 साल 38 सालतिर हेर्दाखेरि चाहिँ यो कमल पोखरी खालि पोखरीको नाम मात्रै थियो। यहाँ यता तल्लोपट्टि रोड चौकमा चाहिँ पुलिसको एउटा घर थियो, प्रहरीहरू प्रशासन बस्ने। अब त्यतिखेर त्यो फोहोर सबै यसैमा खसालेको देखेको थिएँ। तर अहिलेको परिवेशमा प्रजातन्त्र आइकन चाहिँ यहाँ चाहिँ अब यो सबै संरक्षण गरेर रुखहरू फुल फुलाइ आइरहेको छ, यो सबै संरक्षण चाहिँ गरेको छ होइन। संरक्षण चाहिँ अलिक गुणस्तर छैन, अब मतलब केही दिन टिक्ने मात्रै क्या। अब कस्तो भने मैले देख्दाखेरि चाहिँ खासै भन्नुपर्दा यो बिहान केटी मान्छे चाहिँ बाहिर घरबाट बाहिर निस्किँदा चाहिँ लिपस्टिक पाउडर लाए जस्तो होइन, बेलुका गएर पखालेको जस्तो होइन।
ए हजुर,
केही छ त यसको कुनै गुणस्तर छ?
छैन।
सरकारले अब यो सबैको सहयोग होला, साथ सहयोग होला, अब होइन यहाँको छरछिमेकले सहयोग गरे होला, त्यहाँबाट काठमाडौँ महानगरपालिका अथवा राज्यले त्यहाँ व्यवस्था गरे होला। तर काम गर्ने त्यो म चाहिँ के भन्छ भने यस्तो काम गर्नलाई इन्जिनियरहरू हुने जो सिभिलको इन्जिनियरलाई चाहिँ प्रश्न गर्न चाहन्छु कि
यहाँ चाहिँ जस्तै अब यहाँ पुरानो नेताहरूले विशेष गरेर यहाँ आएको बजेटलाई पनि खायो होला होइन, फ्रिज गर्यो होला होइन?
अब त्यो त मैले अहिलेसम्म थाहा पाए अनुसार चाहिँ त्यो नखाने त अब सबैले हेर्दाखेरि जन्मजातै यो पेट लिएर आएछ खानु भनेर होइन, तर खायो होला नि, को कसले कति मिलेर खायो होला, अब त्यो त ठ्याक्कै भन्नु मिल्दैन होइन।
खान्छ, तर कसले कति खायो?
नखाने चाहिँ कोही पनि छैन, खाएकै छ। 46 सालदेखि यताको यो प्रजातन्त्र आएदेखि यताको होइन काममा गुणस्तर विकास नभएन गरेको छ, तर गरेको चाहिँ टिकाउ खालको छैन।
अहिले चाहिँ नयाँ मान्छेहरू आइरहेको छ नि त, महानगरपालिकामै पनि बालेन आइरहनु भएको छ, अनि कतिको आशा छ उहाँबाट चाहिँ?
अब मैले देख्दाखेरि अब अनि यो घुसपैठको लागि पनि होइन, घुसपैठ हुनेहरू पनि कन्ट्रोल गर्यो भने हुने थियो। र उहाँ जस्तो मान्छे हामीलाई मैले देख्दाखेरि चाहिँ अब 25 जना भयो भने सबै अधिराज्यभरिको यो फोहोरहरू यताउता मतलब नराम्रो कामहरू भइरहेकोलाई चाहिँ राम्रो त्यो उहाँहरूले सफा राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई अलिकति विश्वास चाहिँ लागिरहेछ।
अहिले यस्तो हुँदाखेरि पनि यति धेरै मान्छे आइरहनु भएको छ होइन, यो अव्यवस्थित हुँदा पनि यति धेरै आइरहनु भएको छ, अथवा बालेनले चाहिँ यसको नेतृत्व लिने अथवा यसलाई अलि राम्रो गर्ने हो भने चाहिँ कस्तो हुन्थ्यो होला?
अब उहाँले चाहिँ प्रयास गरेको देख्छु मैले होइन। उहाँलाई साथ सहयोग चाहिँ सबैले दिनुपर्छ, तपाईँले पनि दिनुपर्छ, मैले पनि दिनुपर्छ, यहाँ अरू कोही पनि यहाँ बस्न आउनुहुन्छ उहाँहरूले पनि दिनुपर्छ। र म यहाँ किन आएँ, म के को लागि आएँ होइन, किन आएँ, र त्यो आफूले आफूलाई चिन्नु पऱ्यो कि म को हो। जब मान्छेले आफूलाई चिन्दैन भने कसैलाई चिन्दैन उसले।
भन्ने, किनभने संरक्षण तपाईँ हाम्रो सबैको दायित्व हो यहाँ होइन। सबैले खबरदारी गर्नुपर्छ, कसैले फोहोर गर्यो भने उसलाई पनि भन्नुपर्छ, उसले पनि लाज मानेर ओहो मैले कस्तो गल्ती गरेछ भनेर। उहाँ अहिले यहाँ जतिजना आएर बस्नुभएको छ यो छेउछाउमा शिखर हावा खानको लागि, अब यो पोखरीमा यति पानी भयो, अझ मान्छेहरू कति रमाइलो मान्थे होला होइन। पोखरीमा चाहिँ पानीको व्यवस्था नभएको र यसको स्रोतको व्यवस्था गर्न नसकेका हो कि काठमाडौँ महानगरपालिका अथवा यसको मातहत को छ होइन, यसको संरक्षकहरू उहाँहरूले यसलाई किन अलिकति सबै समाजले हेर्दाखेरि अलिकति लज्जावत लाग्यो मलाई चाहिँ।
बालेनको कामलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ पछिल्लो समय?
बालेनजीको उहाँले त काम गरेको एउटा उहाँ अब होइन कोही राजनीतिक उसमा चाहिँ देख्दैन, स्वतन्त्र हुनुहुन्छ, तर काम गरेकोमा एउटा जनतामा एउटा विश्वास अलिकति गइरहेको देख्छु मैले।
स्वतन्त्र हुनुहुन्छ अहिले।
म पनि अलिकति उहाँले गरेको काममा चाहिँ सम्मान गर्छु उहाँलाई होइन। अझै योभन्दा राम्रो होस् होइन, उहाँको आकाङ्क्षाहरू उहाँको विचार जनप्रिय होस्, जनताले सबै जनताले चाहिँ स्याबास भन्नुहोस् उहाँलाई होइन, र गर्नुहोस्, उहाँले गर्नुहुन्छ भन्ने पनि विश्वास छ हामीमा। अझ उहाँ जस्तो मान्छे भनौँ न 15, 20, 25 जना कति भयो अधिराज्यभरि यो जति पनि यो नराम्रो कुराहरूलाई उहाँले चाहिँ धोइ पखाली गर्नुहुन्छ नि, त्यो चाहिँ मलाई चाहिँ एकदम मनपर्छ।
के सुझावहरू छ बालेनलाई?
हजुर,
केही सुझावहरू दिनु छ?
सुझाव चाहिँ मैले देख्दाखेरि चाहिँ सुझाव दिनु पर्दाखेरि राज्य व्यवस्थाले चाहिँ सबै ठाउँको काम कारबाहीहरू कुनै पनि घुसपैठ भएको ठाउँ अथवा चाहिँ यो असुरक्षित भएको यो जमिनहरू पोखरीहरूलाई चाहिँ सुरक्षित होस् भन्ने मेरो मनोकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।